नमस्कार साथीहरू, म Dev Adhikari, student motivator, parenting counsellor, brain memory coach. आजको एपिसोडमा पनि म नेपालमा शिक्षा प्रणाली, अभिभावक शिक्षा, चाइल्ड साइकोलोजीको सम्बन्धमा विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। अब आम मानिसहरूले भन्नुहुन्छ मोबाइलले बच्चा बिगार्यो रे, बच्चाले मोबाइल बिगार्यो रे। अब यो समस्या एकदम जटिल खालको छ। अब हामीले बच्चालाई किन मोबाइल दिन्छौँ अथवा बच्चाले किन मोबाइल माग्छ भन्ने बारेमा ब्रेनको केमिकलसँग सम्बन्धित हुन्छ, रिलेसन हुन्छ भनौँ न। बच्चामा मोबाइल खेल्दा खेली ब्रेनबाट डोपामाइन भन्ने खुसीको रस चाहिँ उत्पन्न हुन्छ। त्यो कारण बच्चाले बारम्बार मोबाइल मागेर खेल्न चाहन्छ। अब त्यसको बदलामा हामीले मोबाइलको लत छुटाउनको लागि हामीले खेल्ने ग्राउन्ड हुनुपर्यो, घरको वरिपरि छरछिमेकमा खेल्ने ठाउँहरू हुनुपर्यो, साथीभाइ मिलेर खेल्नु पर्यो। खेलेपछि पनि डोपामिन चाहिँ रिलिज हुन्छ। अब अहिले हामी त एउटा घरमा अथवा एउटा कोठामा बसिरहेका हुन्छौँ, खेल्ने ओर्ने ठाउँ हुँदैन। त्यसैले हरदम बच्चालाई चाहिँ उफ्रिनु पर्ने, उनीहरूको न्युरोन्सहरू फायर हुनुपर्ने हुन्छ। उफ्रिने, चल्ने, चकचक गर्ने त बच्चाको विशेषता नै हो। त्यो हिसाबले पनि हामीले खेल्ने, कुद्ने, उफ्रिने ठाउँ दिउन भने दिमागले त्यो खोजिहाल्छ। त्यसैले बच्चाहरूले एकदमै चकचक गर्ने, खेल्ने, कुद्ने व्यवस्था गर्यो भने उनीहरूको मोबाइल हेर्ने लत पनि कम हुन्छ। अनि अर्को चाहिँ अब सानैदेखि मोबाइल हेरेर मात्रै खुवाउने टाइप काम कुराहरू गर्नुहुन्न, त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। अनि अर्को चाहिँ अब एउटा सानो घटनालाई म जोड्न चाहन्छु, बानीको कुरालाई। हामीले पहिले पहिले हाम्रो पालामा यो टिभी भिडियोहरू नआउँदाखेरि, फिल्महरू नआउँदाखेरि हामीले मनोरञ्जनको लागि चाहिँ सर्कस हेर्न जान्थ्यौँ। सर्कस हेर्न जाँदाखेरि पहिले बाघ, भालु, हात्ती सबैको सर्कस देखिन्थ्यो। तर पछि यो नेचुरलिस्टिकहरूले चाहिँ त्यसरी बाघलाई ल्याएर सर्कस खेलाउन पाइँदैन भनेर त्यो चाहिँ बन्द गर्यो। त्यसमा चाहिँ के हुन्थ्यो भने बाघलाई, हात्तीलाई ट्रेन गराएर अब त्यो सर्कस खेलाउने मान्छेले जे भन्यो त्यही मान्थ्यो। बाघले, हात्तीले जे पनि मान्थ्यो। अनि त्यो सर्कस देखाउन छुटेपछि चाहिँ ती हात्ती बाघहरूलाई जङ्गलमा लगेर छोडिएछ र जङ्गलमा चाहिँ जङ्गली कुकुरहरू, एकदम कडा खालका कुकुरहरू हुन्छन् नि, तिनीहरूले त्यो थुप्रै मिलेर त्यो बाघको नै शिकार गरेछ। त्यो भन्नुको मतलब के भने सर्कसमा उनीहरूलाई सङ्घर्ष नगरिकन खाना दिएको थियो, उनीहरू बसी बसी खाना पाएका थिए। त्यसैले उनीहरूले आफै शिकार गर्ने कुराहरू, नेचुरल कुराहरू नै बिर्सेछन्। त्यो भएर कुकुरहरूले, जङ्गली कुकुरहरूले बाघको शिकार गरे। त्यसबाट पनि हामीले के थाहा पाउनुपर्छ भने बच्चाहरूलाई केही न केही सङ्घर्ष, दुःख गर्न दिनुपर्छ। गाली गरेर, अर्ती गरेर होइन कि प्र्याक्टिकली गर्न दिनुपर्छ। त्यो भएपछि मात्रै बच्चाहरू राम्रोसँग सुध्रिन्छन्। आजलाई यति नै। नमस्कार, धन्यवाद।